श्रद्धेय दा सकल देवान दालाई अघि आएर आफ्नो सम्भाषण राखिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो देश चाहिँ कस्तो देश भन्दा यो चाहिँ हेटेरोजेनस देश हो, बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय देश हुनु कारणले गर्दा चाहिँ हामीलाई राज गर्ने जुन संविधान बन्यो त्यो पनि एकदम वर्ल्डको भोल्युमिनस हो, सबभन्दा ठुलो। अनि जति सक्दो कति वर्ष बहस भएर चाहिँ 3-4 वर्ष बहस भएर पाएको हाम्रो संविधान हो। अनि कन्ट्रोभर्सिजहरू हुनु यसमा यो प्राकृतिक हो, स्वाभाविक हो, कन्ट्रोभर्सीहरू चलिबस्छ। तर अब हामी यहाँबाट कसरी अगाडि बढ्नुपर्ने, किनभने यहाँ थुप्रो दृष्टिकोणहरू छ, ओपिनियनहरू छ कि यो भूभागको इतिहास नै चेकर्ड हिस्ट्री भन्छु म, होइन। 1907देखि सुरु लिएर सबैले आफ्नो मत राख्नु पाइन्छ, राख्छ पनि। त्यसरी मैले पनि यहाँ पेम्पा हिसे सर हुनुहुन्थ्यो, उहाँलाई मैले फलो गर्थेँ। अब उहाँको फर्मुला छ पार्सियल एक्सक्लुडेड एरिया, फिफ्थ सेड्युलबाट स्टेटहुड। अब त्यो हुनैपर्छ भन्ने पनि कहीँ लेखेको छैन। कन्स्टिट्युसनले आर्टिकल 3मा भेग छोडिदिएको छ कि अब पार्लियामेन्ट मे, अब स्याल पनि होइन मे, अब त्यसमा आउँछ, त्यसमा लिगल इन्टरप्रिटेसनहरू हुन्छ, त्यस्तो प्रकारले छ। पार्सियल एक्सक्लुडेड एरियालाई चाहिँ म आज अलिकति छुन चाहन्छु, किनभने यो चाहिँ दार्जिलिङलाई अब के भयो भनेर मैले निकै रिसर्च गरेँ। हामीलाई चाहिँ हानि भएको रहेछ। पार्सियल एक्सक्लुडेड स्ट्याटस यो भूभागले पाउनु भन्नु चाहिँ हाम्रो इन्ट्रेस्टमा नभएर युरोपियन टी प्लान्टर्सको इन्ट्रेस्टमा भएको हो। अनि अहिले हामी प्रताप दाजु हामीसँगै छ। हामी जमिनको लागि यो आफ्नो अधिकार जुन भूमि अधिकारको लागि लड्दा हामी कहाँ छुट्यौँ भन्दा एउटा उदाहरण साझा गर्न चाहन्छु। हामी पार्सियल एक्सक्लुडेड एरिया हुनुको कारणले गर्दा बङ्गालको सबै कानुन यहाँ डाइरेक्टली एप्लाई हुन्थेन। त्यो कारणले चाहिँ हामी कहाँ छुट्यौँ एउटा इम्पोर्टेन्ट पोइन्टमा भन्दा त्यो भूमि अधिकारको बारेमा पहिला पुरा आन्दोलन भएको हो बेङ्गल प्रेसिडेन्सीमा। बेङ्गल राज्य नै भनौँ क्रान्तिकारीको राज्य हो, यो हामीले बुझ्नुपर्छ। अनि त्यो 1850को दशकदेखि पुरा आन्दोलन भएको थियो, यो जमिनदारहरूदेखि लिएर यो कृषकहरूको बिचमा, होइन। त्यति बेला भूमि अधिकार कसैको थिएन जमिनदार छोडेर। अनि पब्ना अपराइजिङको पछि चाहिँ एउटा सबभन्दा इम्पोर्टेन्ट भूमि कानुन निकालेको थियो, बेङ्गल टेनेन्सी एक्ट 1885। त्यसमा चाहिँ 12 वर्ष जसले भूमिमा कन्टिन्युस पोजेसन राख्छ उहाँलाई रयत प्रदान गरिन्थ्यो, रयत दर्जा। अनि यो बेङ्गल टेनेन्सी एक्टले चाहिँ रयतको त्यहाँबाट सुरु गरिदिएको थियो। हौ त्यो कानुन चाहिँ यहाँ लागू भएन। अन्त त्यो लागू नहुनु चाहिँ यही ब्रिटिस प्लान्टर्सहरूले चिठीहरू लेखेको मैले चाल पाएँ कि यो चिया बगानमा चाहिँ उहाँहरूको दबदबा जोड थियो। अन्त यहाँ चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ उहाँहरूले वञ्चित राखे। यो पार्सियल एक्सक्लुडेड एरियाजको भेषमा चाहिँ हाम्रो त्यहाँ चाहिँ रयत स्ट्याटस चाहिँ 12 वर्ष पुगिसक्दा पनि हामीलाई चाहिँ यहाँनिर हामीलाई रयती त्यो जुन दर्जा पाउँथ्यो एउटा मालिकाना अधिकार, त्यहाँबाट हामीलाई वञ्चित राखेको छ। त्यो पार्सियल एक्सक्लुडेडलाई चाहिँ हामीलाई त्यहाँबाट हानि गरेको छ। अन्त अब यस्तो स्ट्याटस पाएको भूमिले अब अहिले पनि हामीले उन्मुक्ति खोजिरहेको छौँ, होइन। पछि ठक्कर कमिटी बन्यो कन्स्टिट्युसन एसेम्ब्लीमा, यो पार्सियल एक्सक्लुडेड एरियालाई कसरी राख्नु भन्दा ठक्कर कमिटीले आफ्नो रिपोर्ट बुझायो। बादमा फिफ्थ सेड्युल बन्यो, अनि बोरदोलोई कमिटीले सिक्स सेड्युल बनायो। हेर्नुहोस्, त्यहाँदेखि अलिकति मेरो मतभेद छ। यो रिकमेन्डेसनमा ठक्करले सम्बलपुर, दार्जिलिङ र अङ्गुल होला यसलाई राख्ने जरुरी छैन भनेर उहाँले लेख्नु भएको छ उहाँको रिपोर्टमा, याद गर्नुहोस्। अनि अब यसको इन्कर्पोरेसनको कुरा आउँछ, दार्जिलिङ कता हो भन्ने, म त्यसमा ज्यादा जाँदिनँ, किनभने जब गभर्मेन्ट अफ इन्डिया एक्ट 1935मा पास भएपछि 36देखि होला, गभर्मेन्ट वेस्ट बेङ्गल प्रोभिन्सियल एसेम्ब्लीमा इलेक्सन भयो, डम्बर सिंह गुरुङहरू जानुभएको थियो इलेक्टेड भएर होइन। त्यहाँदेखि चाहिँ म बुझ्छु किनभने दार्जिलिङको डिस्ट्रिक्ट फर्मेसन पहिल्यै भइसकेको थियो। अब डिस्ट्रिक्ट पहिल्यै फर्मेसन भइसकेपछि हामी टोटली एउटा ब्रिटिस सब्जेक्ट भएरै बाँचेको हो। अन्त म यो मान्दिनँ कि हामी फरेनर्स हो भनेर, किनभने हामीले सबै करेन्सीदेखि लिएर सबै चलाउँथ्यो जो ब्रिटिसको रुल्समा हुन्थ्यो। तर अब यसमा चर्चा हुनु जरुरी छ, आफ्नो आफ्नो राय राख्नु पाउँछ। अन्त यो सिक्किम मर्जरको कुरा अब एउटा आज विषय बनिएको छ होइन। म ज्यादा लामो बोल्दिनँ किनभने मैले यसमा त्यति अध्ययन गरेको छुइनँ जति आवश्यक छ। तर म अलिकति कन्स्टिट्युसनल हिस्ट्री पढेको हुनाको कारणले गर्दा हेर्नुहोस्, त्यो ट्रिटिजहरूले बनिएको हो नि त यो जग्गा। अन्त ट्रिटिजहरू चाहिँ सर्वमान्य हुनैपर्छ भन्ने चाहिँ छैन, त्यो याद गर्नुहोस्। ट्रिटी चाहिँ जहिले पनि पावरफुल पार्टीको फेभरमा हुन्छ। ट्रिटिजकै हिसाबले हो भने त वर्ल्ड वार कहिले पनि हुँदैन या दुईवटा देशमा कहिले लडाइँ पनि हुँदैन। उदाहरण म पहिला पनि दिएको थिएँ, हिटलर र सोभियत रसियाले नन एग्रेसन प्याक्ट साइन गरेकै हो त्यो ट्रिटी। के भयो त लास्टमा त हिटलरले त रसिया युएसएसआरलाई पनि एट्याक गरेकै हो। यतै इन्डियामा आयो भने हाम्रो देश त्यति बेला नेहरू र चौन एनलाई होला पन्चशील एग्रिमेन्ट साइन गरेको चाइनासँग, हिन्दचिनी भाइ भाइ। चाइनाले हामीलाई 62मा फेरि के गर्यो तपाईँहरूलाई थाहा छ। अनि यो नेहरूको कुरा गर्दा हेर्नुहोस्, सिक्किमलाई एकपल्ट के भन्यो, 47को टाइममा सिक्किम चाहिँ एउटा प्रिन्स स्टेट त थियो, थुप्रो प्रिन्सली स्टेट्स थियो होइन इन्डियामा। यसलाई मर्ज गर्नेको प्रस्तावहरू पनि थियो। इभन हाम्रो पटेलज्यू उहाँको पनि सोच थियो कि सबै प्रिन्सली स्टेट्सहरू मर्ज हुँदैछ, इन्स्ट्रुमेन्ट अफ एक्सेसनको थ्रुबाट उहाँहरू मर्ज हुँदैछ, सिक्किमलाई पनि एउटा प्रिन्सली स्टेट्सको रूपमा हेर्ने गर्थ्यो। सायद च्याम्बर अफ प्रिन्सली स्टेट्स यिनीहरूको थियो एउटा अलग्गै, त्यसको थ्रुबाट पनि हामीले सिक्किमलाई मर्ज गर्नुपर्छ भन्ने उहाँको सल्लाह पनि थियो। तर नेहरूले अघि मैले भने जुन पञ्चशील ट्रिटीहरू गरेको थियो, चाइनालाई चाहिँ बिच्काउनु नचाहेर होइन, हामीले उसलाई स्पेसल स्ट्याटस दिएरै राख्नुपर्छ भन्ने कुराहरू पनि छ। अनि पछि अब यो बारेमा चाहिँ एउटा राम्रो किताब छ जीवीएस सिन्धुको होला, डाउन अफ डेमोक्रेसी, उहाँले अलिक दिनुभएको छ कसरी सिक्किमलाई चाहिँ बादमा यता मर्ज गरायो भनेर। अनि लिगल कुरामा अब किन हामी कन्स्टिट्युसनल कुरै गर्दैछौँ, लिगल कुरामा आउँदा did of ग्रान्टमा ग्रान्टको मिनिङ के हो फेरि एउटा कुरा आउँछ, दिइसकेको त्यसमा केही दिनेको केही राइट्स बन्छ बन्दैन, त्यो कुरामा हाम्रो लिगल एक्सपर्ट्सहरूले हामीलाई जनाइदिनुहोस्। मेरो प्रश्न ज्यादै छ होइन, हामी आज सिक्दैछौँ यो बारेमा। अनि अर्को इन्ट्रेस्टिङ कुरा हेर्नुहोस्, दार्जिलिङ र सिक्किमलाई हेर्दा हामी मान्छौँ हिस्ट्रीले बताउँछ दार्जिलिङ पार्ट अफ सिक्किम हो। 1835मा जति एरिया दियो तर सबै दिएको त होइन, त्यो सर्टन एरिया थियो, 30 माइल्स बाई 6 माइल्स त्यति एरिया खालि दिएको थियो सेनिटोरियम पर्पजको लागि भनेर। पछि अब यहाँ हिस्टोरिकल डेभलपमेन्ट यस्तो भयो कि हाम्रो क्याम्बेलहरूलाई उता दुर्व्यवहार गरेछ पक्रेर उता सिक्किममा बक्ला देवान भन्नेले। त्यहाँदेखि ब्रिटिसले चाहिँ उनीहरू प्रेस्टिज हट भयो भनेर उनीहरूलाई एट्याक गरेर 640 माइल स्क्वायर माइलको एरिया चाहिँ एनेक्स गर्यो। त्यहाँदेखि ट्रिटी अफ टोमलिङ भयो। टोमलिङको ट्रिटीदेखि चाहिँ सिक्किम चाहिँ टोटली ब्रिटिसको प्रोटेक्टरेट पनि भयो। अनि ब्रिटिसको कन्डिसनमा यो ट्रिटी साइन भयो। इनफ्याक्ट उनीहरूलाई त्यो पहिला दिँदै गरेको रेन्ट पनि बन्द गरिदियो, पेनल्टी पनि तिरायो। क्याम्बेलले त 10,000 रुपियाँको क्लेम गरेको छ, मलाई यति नोक्सान भयो भनेर। त्यहाँदेखि यो ट्रिटी अफ टोमलिङले चाहिँ सिक्किमको भूभागहरू ब्रिटिसमा एनेक्स गराएको। अब एनेक्स गर्ने पावर अब यहाँ ब्रिटिस ठुलो पावरफुल पार्टी भएकोले गर्दा त्यहाँदेखि त्यो पछि माया दयामा उनीहरूलाई फेरि प्रोटेक्टरेट बनाएर त्यही ट्रिटी चाहिँ भारत स्वतन्त्र भइन्जेलसम्म त्यही ट्रिटी चल्यो। अनि पछि इन्डियाले पनि त्यसलाई नै रिभाइभ गरेर अगाडि बढ्यो। हो यो कुरा कि सिक्किम गभर्मेन्ट छोग्यालले पनि सिक्किम फर्काइदिनु भनेको थियो, किनभने ब्रिटिस जाँदा फ्रिडम जब इन्डियाले स्वतन्त्र प्राप्त भयो, ब्रिटिसको प्यारामाउन्सी अब सक्यो, अब चाहिँ हामीलाई रिभर्ट गर्नुहोस् भनेर उहाँले कुरा राख्नु भएको थियो। अब नेहरूले किन दिएन, अब यो यसको बारेमा जान्नु जरुरी छ। त्यो एक प्रकारले हेरौँ भने मलाई त तर यो लाग्छ कि नेहरूले किन दिएन भन्दा त हाम्रो यो भूभाग खालि थिएन नि त, अरू जग्गा पनि थियो। भर्खर पार्टिसन भएको एउटा अलग्गै पीडा थियो देशमा। अन्त यो पार्टिसन नहोस् भन्ने कुरा थियो। वल्लभभाइ पटेलहरूले चाहिँ यो देशलाई सङ्गठित गर्ने पक्षमा थियो उहाँहरू। नागाल्यान्डले मागेको मागेको थियो, नर्थ इस्टमा त पुरा प्रब्लम हुँदै थियो। नागाल्यान्डको फिजोले माग्दा हामी त अलग्गै देश हो भन्दा नेहरूको एउटै डाइलग छ कि ब्रिटिसले चाहिँ हामीलाई तिमीहरूलाई चाहिँ हामीलाई लेगासीको रूपमा, विरासतको रूपमा हामीलाई दिएको भनेर उहाँले चुप गराइदिएको थियो। सायद हामीलाई नेहरूले त्यही सोचेर नै दार्जिलिङलाई पनि ब्रिटिसकै लेगासी सोचेर पो हामीलाई यसरी भारतमा राखेको हो कि भन्ने कुराहरू आउँछ। यसमा अब हिस्टोरिकल ग्राउन्ड हेऱ्यो भने थुप्रो छ, हामीले पढ्नु जरुरी छ। र पछि यो रहहरू कसरी एक्टिभ भएर सिक्किमलाई दार्जिलिङमा मर्ज, इन्डियामा मर्ज गर्यो, अब त्यसको पनि एकाउन्ट्सहरू छ। मैले अघि भने स्म्यास एन्ड ग्र्याबमा पनि आधा लेखेको छ, सिन्धुकोमा आधा लेखेको छ, होइन, त्यस्तो तथ्यहरू छ। यो एक साइड भयो। तर हामीलाई यहाँ चाहिएको के हो, अब त्यो आउँछ कुरा। किन अहिलेसम्म चाहिँ क्षेत्रीयवादकै राजनीति चलेको जग्गा हो, रेजिनल आइडेन्टिटीको माथि कि गोर्खाल्यान्ड, त्यही कारण त्यसकै उपज पनि हो। र अहिले पनि हामी दुईवटा फ्याक्सनमा विभाजित छौँ कि के रेजिनल आइडेन्टिटीमाथि नै हामीले एउटा स्टेट पाउनुपर्छ या we want separation from Bengal भन्ने कुरा। अब सेपरेसन फ्रम बेङ्गल चाहिँ ब्रोड कन्टेक्समा बोल्नु छ, अब कस्तो पाराले हुन्छ, अब सिक्किम मर्जर पनि हुनसक्छ भन्ने कुरा त्यो हामी नकार्न सक्दैनौँ। अन्त यसमा चाहिँ हेर्नुहोस्, अब कन्स्टिट्युसनल एक्सपर्ट्सहरूको भ्युजहरू चाहिन्छ, अब पब्लिकको कस्तो प्रतिक्रिया हुन्छ, अब सिक्किम त उहाँ इम्पोर्टेन्ट स्टेक होल्डर हो, उहाँहरूको के भ्यू छ, यहाँ दार्जिलिङको के भ्यू छ, अहिले नै त्यो टाइम राइट भएको जस्तो मलाई चाहिँ लाग्दैन। तर अब यो त्यो भनेर पनि हुँदैन। अब यहाँनिर यो इतिहासमा भुलै भुल भएको जग्गा हो, अन्त यसलाई कसरी करेक्ट गर्नु सकिन्छ भन्ने कुरामा यस्तो चर्चाहरू हुनु जरुरी छ। अन्त यहाँ त म अघि भने प्रश्न ज्यादा छ यहाँ कि अब कसरी चाहिँ यो मर्ज हुनसक्छ, यो किन हुनु सक्दैन? अब यो हाम्रो संविधानको फ्रेमवर्कमै भएको कुरा हो। किनभने आर्टिकल 3 ले कुनै पनि स्टेटको बाउन्ड्री चेन्ज गर्नु सक्छ, उसले घटाउनु सक्छ भने बढाउनु पनि सक्छ। अब यो सब चिजहरू छ। अन्त यसको लागि अब त्यही हो, मैले के भन्छ पब्लिक मोबिलाइजेसन, ओपिनियनहरू त्यो निकाल्नु सक्नु पऱ्यो मान्छेहरूकोमा, जनताहरू कस्तो छ, यसको फेभरेबल छ छैन। अगाडि अब यहाँ बोल्नुहुन्छ पछि मर्जरको फेभरमा वकालती गर्ने हामी समक्ष आउनुभएको छ, उहाँहरूको आर्गुमेन्ट के छ हामी त्यसो बुझौँ। अन्त यस्तो चर्चा परिचर्चा चाहिँ भइरहेको छ। आज समयको अभाव छ, नेक्स्ट टाइम अब यस्तै भयो भने अझै म आफ्नो अझै त्यो हिस्टोरिकल ब्याकग्राउन्डदेखि लिएर कन्स्टिट्युसनल ब्याकग्राउन्डहरू पनि म अलिकति साझा गर्नेछु। आज समयको अभावले गर्दा मेरो यो वक्तव्य यही शेष गर्न चाहन्छु। धन्यवाद।